बच्चालाई यसरी नै ग्वाम ग्वाम माम खुवाउने तरकारी बनाउँदैछु कि म आज। म चाहिँ फर्सी बनाउँदैछु। मेरो बच्चालाई चाहिँ एकदमै मनपर्छ। सल्यानबाट फर्किँदाखेरि दुईटा फर्सी उसले रोजेरै लिएर आएको छ कि, अनि आज चाहिँ त्यही बनाइदिँदैछु म। बाहिरको बोक्रा पनि फालिनँ मैले त, कलिलै थियो। अनि उहाँलाई भन्दा पनि सानीलाई असाध्यै मनपर्ने। भित्रको गुदी र बियाँ चाहिँ मैले फालिदिएँ कि। बोक्राको लागि चाहिँ मलाई समस्या छैन। बोक्रामा भएका भाइटामिनहरू यो यो छन् है केटाकेटीहरू भन्यो भने उनीहरू मक्ख भएर खाइदिइहाल्छन्, त्यही भएर गाह्रो छैन। कलिलो फर्सीको बोक्रासँगै पकायो भने झन् मिठो हुन्छ। पहिला यसरी पातलो पातलो गरेर काट्ने, अनि त्यसपछि चाहिँ थोरै गोलभेडा 4-5 वटा कतिको मनपर्छ। लोकल लसुन राखेको छु मैले चाहिँ थोरै, लोकल लसुनमा थोरै टिमुर राखेँ। यसमा मैले अदुवा, प्याज र खुर्सानी चाहिँ स्किप गरेको छु है, यो थपेर पनि खानु होला तपाईँहरू। तोरीको तेल असाध्यै सुहाउँछ फर्सीलाई। तोरीको तेलमा मेथी फुराइदिएँ। मेथी कालो भइसकेपछि चाहिँ मैले यसमा अघिको लसुनलाई चट्ट पारेर फुराइदिएँ। त्यसपछि गोलभेडा राखिदिएँ कि। गोलभेडा मजाले पाकिसकेपछि चाहिँ फर्सीलाई राखिदिने। एकदमै सजिलो छ। नुन र बेसार मात्रै राखेँ, जिरा सिरा अन्य एक्स्ट्रा मरमसला आफ्नो इच्छा अनुसार राख्न भइ नै हाल्यो है। अनि फर्सी माथिबाट राखिदिने, अनि फर्ल्याक फुर्लुक फर्ल्याक फुर्लुक चलाइदिने। यसमा पानी हाल्ने, अरू रङ्ग रोगन केही नगरे पनि फर्सी एकदमै मिठो हुन्छ। लोकल फर्सी भयो भने त स्वादै बेग्लै हुन्छ के। चट्ट सिटी लगाइदियो, स्वाइँ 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 6-8 सिटी लगाइदिइसकेपछि सिटी छोड्नलाई एकछिन त्यत्तिकै छोडिदिने, अनि त्यसपछि सिटी खोल्ने। सिटी खोलिसकेपछि यत्तिकै सर्भ गर्दा पनि भइहाल्यो। तर बच्चाहरूलाई चाहिँ खाँडखुँड गरेर दियो भने मजाले खान्छन्, लपक्कै हुन्छ। धनियाँले गार्निस गरेँ, त्यसपछि मैले बच्चाहरूलाई सर्भ गरेँ है। बच्चाहरूलाई सर्भ गरिसकेपछि चाहिँ छोरीले चाहिँ दाल माग्यो, छोराले चाहिँ दाल पनि खान मन पराएन, बाबु चाहिँ दाल पनि खाँदैन कि यसरी फर्सी बनाएर दियो भने। सानो बेलामा पनि मैले आफैले मुछी मुछी खुवाउँथेँ फर्सीसँग, कति दुःख गरेको छु यिनीहरूलाई तरकारी खुवाउन सिकाउनको लागि। अहिले त केही भन्नु पर्दैन, लुपु लुपु खाएको खाएकै खाएको खाएकै। हामी ठुलो मान्छेले पनि चट्ट कागती निचोरेर डल्ले खुर्सानी करक्क टोकेर खायो भने यो फर्सी साह्रै मिठो हुन्छ है।